यो चाहिँ अहिले एकदमै राम्रो भ्यू हेर्न सक्नुहुन्छ यहाँको एकदमै राम्रो। यो चाहिँ नेचुरल गार्डन नै कहाँ जाँदा घाँस र गोठालो जाँदा हेरिन्थ्यो देउताजीले गणेशजीले, र यहाँ सबै सजाएको एकदमै राम्रो दृश्य भन्न सकिन्छ यो ठाउँमा। र हाम्रो दाई यहाँ हुनुहुन्छ, हामी सँगै जाने क्रममा यहीँ एयरपोर्टमै भेटेको हो। र तपाईँलाई यो कतार एयरपोर्टको गार्डनमा कस्तो लाग्यो दाइ भन्नु?
एकदम रमाइलो।
एकदम राम्रो छ नि होइन?
अब छोडी जाने भएर कि के हो होइन,
छोडी जाने भएर हो, एकदम रमाइलो लाग्यो।
एकदम बबाल बबाल।
कतारको कति वर्षको बसाइमा तपाईँ छोरी अर्को देश
कतारको त अब 15-16 वर्षकै बसाइलाई बिट मार्दै निक्लिँदैछ,
त्यहाँको निस्किने क्रममा आज जो रमाइलो भएन, राम्रो यो जङ्गलकै याद आयो नि नेपालमा, पहिला गोठालो खेतालो जाँदाको याद आएछ मलाई चाहिँ होइन।
रमाइलो भेटघाट भयो होइन। सर्लक्कै नि पुरा गोठालो जाँदाको याद आइहाल्यो नि।
अब यो वनकेरा पनि पाक्थ्यो र हामी खाइन्थ्यौँ पहिला चाहिँ, अब यहाँ चाहिँ यसरी सजाएर राखिएको छ है, हुनसक्छ यो मलाई जानकारी भएसम्म।
हजुर हजुर।
र हामी यहाँ कतारको ड्युटी फ्रीमा घुमिरहेको छौँ।
जाने फ्लाइट त्यो चाहिँ क्यान्सल भएर 605
र यो चाहिँ अहिले एकदमै राम्रो भ्युज हेर्न सक्नुहुनेछ, यहाँको एकदमै राम्रो दृश्य कतार एयरपोर्टको
सबैको त्यही रहेछ
यहाँ देखिराख्नु भएको छ तपाईँहरूले। यो चाहिँ एयरपोर्टभित्र भएको, म चाहिँ दोहाको एयरपोर्टमा छु अहिले। एकजना हाम्रो भाइ पनि भेटेको छु, यहीँ ड्युटी फ्रीमा काम गर्ने भाइ साथी। र अहिले चाहिँ दोहाको मेट्रो एयरपोर्टभित्रको मेट्रोभित्र यहाँ हल्का टेक्निकल इस्यु आएको कारणले चाहिँ अर्कोमा वेट गर्दैछु। र यही हो गाइस, यस्तो दामी छ नि कतारको एयरपोर्ट।
ल यता त अब छिर्ने हो, छिर्न त सबै कुरो भएर अब वेटिङ धेरै छ।
यो चाहिँ तल्लो
फ्लाइट त्यो क्यान्सल भएर 2 बजेको त्यो आउँदैन भनेको छ।
फ्लोरमा हामी झर्दैछौँ र यहाँ पछाडि देख्न सक्नुहुन्छ एकदमै एकदमै नाइस उयोहरू छ।
अनि 4 बजे, फेरि 4 बजेबाट हामी टर्की जानुपर्ने, टर्की छैन सबिया छ।
र अहिले चाहिँ
अनि त्यहाँ गएर अब फ्लाइट मिलेन भने वेटिङमा अब धेरै नै वेटिङमा बस्नुपर्ने हो कि जस्तो छ।
कतार ड्युटी फ्रीको 25 इयर्स पुरा भएको मलाई जहाँसम्म लाग्छ।
अब त्यहाँ गएर त्यो हेल्प डेस्कमा गएर कुरा गर्नु।
र यो चाहिँ कतार ड्युटी फ्रीको 25 इयर्स ओल्ड भएको छ, 25 इयर्स सेलिब्रेसन मनाइरहेछ कतार ड्युटी फ्रीले अहिले।
601 थियो हामी जाने फ्लाइट, त्यो चाहिँ क्यान्सल भएर 605
र यो चाहिँ अहिले एकदमै राम्रो भ्युज हेर्न सक्नुहुनेछ, यहाँको एकदमै राम्रो दृश्य कतार एयरपोर्टको।
सबैको त्यही रहेछ कि।
सो गाइस, अहिले चाहिँ म ठ्याक्कै, म होइन हामी दाइ पनि हुनुहुन्छ, ठ्याक्कै हामी चाहिँ कतारको एयरपोर्टको गार्डनको तर्फ लागिरहेको छौँ, एकदमै राम्रो दृश्यमा। र हेर्न सक्नुहुन्छ यहाँको चाहिँ कतारको एयरपोर्टभित्रको गार्डन जङ्गल, यो चाहिँ जङ्गल हो। अहिले चाहिँ हामी चाहिँ गार्डनतर्फ प्रस्थान हुँदैछौँ, म र दाइ, दाइ पनि हुनुहुन्छ, दाइ यता हुनुहुन्छ। र म चाहिँ अहिले गार्डनतर्फ। यो चाहिँ नेचुरल गार्डन नै हो र एयरपोर्टभित्र बनाइएको कृत्रिम गार्डन नै हो हुन चाहिँ। र जङ्गल
त्यहाँ त अनि त्यो मात्रै
हाम्रो देशमा चाहिँ गार्डन जङ्गलमा हुन्छ, यहाँ चाहिँ जङ्गल एयरपोर्टभित्र छ। र यो चाहिँ उनीहरू पनि यहाँ देखिराख्नु भएको छ तपाईँहरूले। यो चाहिँ एयरपोर्टभित्र भएको गार्डन हो। माथि एयरपोर्टको सानोहरू पनि देखिराख्नु भएको छ। र एकदमै हरियाली हरियाली ठाउँ छ यहाँ चाहिँ। उनीहरू यो जङ्गलमा पाउने चिजहरू सबै देख्न सक्नुहुनेछ। यो हात्तीपाइले भन्छौँ हामी चाहिँ, यो हात्तीपाइले होइन त दाइ, यो हात्तीपाइले के चिन्नुहुन्छ उयो? यो हात्तीपाइले, यो हात्तीपाइले यहाँ एकदमै हजारौँ किसिमका वनस्पतिहरू,
हिँडेको अब के गर्नु त नि है, मेरो पार्टनर भयो बिरामी
जङ्गलहरू देख्न सक्नुहुन्छ। एकदमै राम्रो दृश्य छ। र फर्स्ट टाइम यहाँ यसमा आउन चाहिँ एकदम लकी चान्स मिलेको छ आज हाम्रो फ्लाइट ढिलै भएको सँगसँगै। र म चाहिँ अहिले गार्डन घुमिरहेको छु, देख्न सक्नुहुनेछ एकदमै राम्रो गार्डन। हाम्रो देशमा चाहिँ यस्तो जङ्गल घाँस काट्न जाँदा, घाँस र गोठालो जाँदा हेरिन्थ्यो यो जङ्गल। यहाँ चाहिँ ट्राभल गर्दा हेरिराखिएको छ। यहाँ एकदमै हाम्रो लेख लेखतिर पाउने जस्तो चिजहरू देख्न सक्नुहुनेछ। यो एकदम नेचुरल हो र सम्पूर्ण यी बनकेरा हो।
हो क्या सब त्यो ह्यान्डब्याग
यो बनकेरा भन्थ्यो हामीले। यो हेर्न सक्नुहुन्छ एकदमै यस्तो राम्रो सजाएर राखिएको छ यहाँ। यहाँ चाहिँ हेर्न सक्नुहुनेछ एकदमै हाम्रो यो, यसको नाम चाहिँ मैले अहिले भुलेको छु। यो चाहिँ यसको चाहिँ यो वन अमला हो। सँगसँगै मलाई लाग्छ यो चाहिँ बेसार झार हाम्रो देशमा पाउँछ। यो पछाडिको दृश्य यो बनकेरा भइहाल्यो, हामी गोठालो जङ्गल जाँदा भेट्ने र अलैँची बारीतिर यस्तो पाउँछ। र यो बाँदरको खाजा पनि हुन्छ यसमा फलेको खण्डमा। र यस्तो यस्तो दृश्यहरू एकदमै राम्रो दृश्य देख्न सक्नुहुनेछ यहाँ। ल हेर्नुहोस्, यस्तो राम्रो राम्रो
यो सब
जङ्गली दृश्य। र यहाँ चाहिँ मलाई लाग्छ भिडियो खिच्न कतार सरकारले एलाउडै होला र मैले भिडियो खिचिरहेको छु र मेरो भिडियो सम्पूर्ण अहिले चाहिँ यो गार्डन घुमेकै क्रममा यहाँ एकदमै फुल फुलेर ढकमक्क भइसकेको छ, हेर्न सक्नुहुन्छ एकदमै।
ठिकै छ त।
यो चाहिँ लेखाली झारहरू सबै छ होइन दाइ? यहाँ सब लेखाली झारहरू। यो थाहा छ तपाईँलाई? यो बनकेरा, यो चाहिँ बनकेरा हो र बाँदरको खाजा हुन्थ्यो हाम्रो लेखाली गाउँतिर चाहिँ।
केरा
र अहिले तपाईँ कतार एयरपोर्टभित्र यहाँ चाहिँ हाम्रा जलगैँडाहरू ए टन्नै बस्नुभएको रहेछ। र हाम्रा गणेश देवता भनेर हाम्रो संस्कार अनुसार भनिने यो गणेश देवता हुन्। र यहाँ हाम्रा चिम्पान्जीहरू र हाम्रो देशमा पाइने जलगैँडाहरू सबै गैँडा यहाँ भएको लगभग जनावरहरूको एकदमै सबै जनावरहरूको चित्र देख्न सक्नुहुनेछ, सम्पूर्ण चित्रहरू देख्न सक्नुहुनेछ। र यहाँ बाँदरहरू, स्याल खौरो, यो चाहिँ हाम्रो यसमा पाइने एक सिँगे गैँडा हो, यो चाहिँ नेपालमा मात्रै पाउँछ। र यो चाहिँ इलिफेन्ट, हाम्रो गाउँघरतिर चाहिँ यसले बिगार गर्नुहुन्छ है हाम्रो गणेश देवताजीले, गणेशजीले। र यहाँ सबै सजाएको एकदमै राम्रो दृश्य। हामी चाहिँ अब रियलमा प्योर प्योर जनावर हामी चाहिँ देख्न सक्थ्यौँ भने यहाँ चाहिँ हामी यो चित्रमा देख्न सक्छौँ। र एकदमै राम्रो गार्डनभित्र बनाइएको चित्रहरू जङ्गलै भन्न सकिन्छ यो ठाउँमा। र हाम्रो दाई यहाँ हुनुहुन्छ, हामी सँगै जाने क्रममा यहीँ एयरपोर्टमै भेटेको हो। र तपाईँलाई यो कतार एयरपोर्टको गार्डनमा कस्तो लाग्यो दाई भन्नु?
एकदम रमाइलो। अब छोडी जाने भएर कि के हो होइन,
एकदम राम्रो छ नि होइन? छोडी जाने भएर हो, एकदम रमाइलो लाग्यो।
एकदम बबाल बबाल।
कतारको कति वर्षको बसाइमा तपाईँ फेरि अर्को देश
कतारको त अब 15-16 वर्षकै बसाइलाई बिट मार्दै निक्लिँदैछन्।
त्यसमा चाहिँ निस्किने क्रममा आज जे होस् रमाइलो भएन, राम्रो जे होस् जङ्गलकै याद आयो नि नेपालमा।
रमाइलो भेटघाट भयो होइन। सर्लक्कै नि पुरा गोठालो जाँदाको याद आइहाल्यो नि।
पहिला गोठालो खेतालो जाँदाको याद आएछ मलाई चाहिँ होइन। अब यो बनकेरा पनि पाक्थ्यो र हामी खाइन्थ्यो पहिला चाहिँ, अब यहाँ चाहिँ यसरी सजाएर राखिएको छ है।
हजुर हजुर। पहिला हाउसमै हो।
सिडी, कतार सिटीको एयरपोर्टको टक्क ड्युटी फ्रीतर्फ हामी लागिरहेका छौँ अहिले।
ल के लिने लिन्छ अनि
र यहाँ हेर्न सक्नुहुन्छ एकदमै ब्युटिफुल सप। र यहाँ चाहिँ
ल बी यता रहेछ।
यो चाहिँ हाम्रो ड्युटी फ्री कतारको एकदमै राम्रो भाग र यो चाहिँ संसारकै वान पिस अथवा संसारकै महँगो उसमा पर्न जान्छ सायद। यो वान पिस हुनसक्छ, वर्ल्डकै वान पिस हुनसक्छ यो, मलाई जानकारी भएसम्म। र हामी यहाँ कतारको ड्युटी फ्रीमा घुमिरहेको छौँ।